अब यो चाहिँ के छ, what comes next in the above sequence भनेको छ। यसमा चाहिँ सायद बिगार्नु भएको होला। ल यसमा गर्नुहोस् त, 26 नम्बरको कति एन्सर निकाल्नु भएको छ? 26 नम्बरको कति एन्सर निकाल्नु भएको छ तपाईँले कमेन्ट गर्नुहोस् त, 26 नम्बरको। ल अब यसमा अलिकति हामीले गरेको भन्दा अलिकति भिन्न प्याटर्नको लजिक छ है त। यसै तपाईँले रो वाइज हेर्नुहुन्छ भने R1, R2 र यो R3मा रो 1, रो 2 र रो 3मा एउटै प्याटर्नको फिगरहरू छ है त। अब यो R1मा हेर्नुभयो भने सबैभन्दा पहिला हेर्नु त ट्रायङ्गल छ, ट्रायङ्गलको भित्र डट छ या सर्कल छ, जे माने पनि भयो है त। ट्रायङ्गलको भित्र के छ त? डट छ है त। अब त्यसपछि यहाँ के भयो त? यो ट्रायङ्गल उल्टेको छ है त। यो ट्रायङ्गल छ, यसको दुईटा उल्टेको छ नि त। यसबाट के भएको छ? यो सिधा ट्रायङ्गल थियो, यसकै वाटर इमेज जस्तो भनौँ न होइन त, यसकै वाटर इमेज जस्तो यही त हो नि, यसो त बन्ने हो नि। भनेको यो उल्टेको छ, 180 डिग्री घुमेको छ, तर के भित्रको यो डट हटिकन कसरी बनेको छ? दुईटा बनेको छ क्या है त। अब फेरि यो हेर्नु त, यसबाट फेरि यता आएको छ, यो के भएको छ भन्दा यसको यो पनि जस्ट उल्टेको छ, 180 डिग्री घुमेको छ, वाटर इमेज जस्तो भएको छ भने। अब यहाँनिर हेर्नु त, यहाँनिर यो टाइपको फिगर आयो। अब यो त फेरि सिधाको सिधा कसरी आयो सर भन्नु होला। अब हामीले के हो त हेर्ने भन्दा एक छोडिकन एक क्या, जस्तो यो खाली पछि हेर्नु त अल्ट के छ, डट छ, खाली छ, डटवाला आएको छ नि। अब यहाँ खालीवाला आएको छ, डट बिचमा आयो, अनि यताको यो हेर्ने क्या जस्ट उल्टेको छ नि। भने यसपछि आउने कन्सेप्ट के हुन्छ भन्दा तपाईँले हेर्दा यसको यो उल्टेको छ, वाटर इमेज बनेको छ भने यो दुइटाको पनि वाटर इमेज फेरि त्यहाँ आउँछ क्या। जसरी यो दुइटाको पनि तपाईँले ठ्याक्क यहाँ यसरी बन्छ क्या यसरी है त, दुइटा यो पनि सरी उल्टो बनाएको छु मैले, उल्टिने भयो है त, माथिपट्टि फर्किने भयो यसरी एउटा यहाँ भन्नु। अब यहाँ हेर्नु, यो तलतिर फर्कियो, टप बटमतिर बनेको छ, बटमतिर छ भने टपतिर फर्क्यो नि, दुइटा खालीवाला दुइटा छ, यहाँ पनि दुइटा छ, यता पनि यसको यहाँ दुइटा आयो। अब यसको फेरि पालो कति आयो त? यो दुई पछि को आउँछ त? दुई पछि यहाँ हेर्दा दुई पछि डटवाला आएको छ भने यसपछि दुईको पछि यो डटवाला, तर यो जस्तो छ यसको जस्ट उल्टो भएर आउने भयो कि यसरी माथिपट्टि भएर आउने भयो यसरी है त। ल भने यहाँ डट आउने भयो, यहाँ जस्तो छ त्यसको जस्ट उल्टा आउने, वाटर इमेज बनेर आउने भयो। फेरि अब यसपछि के आउँछ त? यो दुइटा, यसपछि यो दुइटा आउँछ, तर कस्तो आउँछ यो पनि उल्टिकन आउने भयो त, 180 नै रोटेट घुमेर आउने भयो। अब यहाँ हेर्नु, यो फेरि दुइटा हेर्नु त, यो दुइटा छ, त्यसपछि यहाँ डट छ। अब यहाँ हेर्नु त, यसबाट यो भनेको त उल्टेको छ क्या, यो जस्तो छ त्यसको जस्ट उल्टेको छ नि, वाटर इमेज जस्तो बनाएको नि यहाँबाट। भने यहाँ कति छ? यहाँ पनि दुईटा छ, डट आयो भने डट पछि दुईटा चाहियो क्या, सबैमा त्यस्तै छ लजिक हेर्नु त। डट पछि दुईटा छ, डट पछि दुईटा छ, डट पछि के छ त? सुरुमा खाली छ, त्यसपछि डट आयो, डट पछि पनि दुईटा चाहियो भने कहाँ ट्रायङ्गल यो सेप बनेको अप्सन कुनमा छ त हेर्नु त। ट्रायङ्गल सिधा ट्रायङ्गल एउटा यहाँ छ, अरू कतै पनि छैन, एउटा यहाँ छ है त, बी र सीमा छ। अनि एन्सर चाहिँ कुन भयो त भन्दा बी हुन गयो है त। यो सिधाको सिधै भयो क्या, यो सी चाहिँ किन भयो भन्दा यो जस्ताको त्यस्तै बनेको छ, त्यही भएर यो भएन, एन्सर चाहिँ बी नै हो है त। ल कतिजनाले मिलाउनु भएको थियो? ल सबैजनाको बी नै आएको थियो त। ल धेरै राम्रो, सबैजनाले मिलाउनु भएको रहेछ त है त। जसरी पनि एन्सर बी नै हो है त। एकदम सामान्य लजिक तपाईँले प्र्याक्टिस गर्दै गयो भने चाहिँ यो कुराहरू थाहा हुँदै जान्छ है त। अब यहाँनिर हेर्नु है त, यो कर्णाली प्रदेशमा चौथो तहमा सोधेको प्रश्न हो। कर्णाली प्रदेशमा चौथो तहमा सोधेको, तल दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँमा कुन चित्र आउँछ भनेको छ। ल एकदम सामान्य छ, कर्णाली प्रदेशमा चौथो तहमा सोधेको। ल एकबाट हेर्नु त, 1 2 3 4 र 5। अब यहाँ हेर्नु, सबैभन्दा पहिला यतातिर छ हो, यसबाट फेरि यता बनेको छ। यहाँ हेर्नु त, यो बन्द भयो है। अब कतातिर आउला त भन्दा यो क्लकवाइजतिर भएको छ, यसरी घुमेको छ क्या। तपाईँले प्याटर्न हेर्नुहुन्छ भने सबैभन्दा पहिला चाहिँ यसरी यतातिर बन्यो। अब कतातिर आउने छ अप्सन हेर्ने, कि भित्रतिर एड हुन्छ कि बाहिरतिर एड भएको छ। यो थ्रीभन्दा उतापट्टिको चौथोलाई हेर्ने कि एकचोटि, एकछिन थ्रीलाई छोडिदिने, चौथोमा हेर्नु भने तपाईँलाई थाहा हुन्छ कि लजिक यतातिर कुन चाहिँ भागमा एड भएको छ, यो भित्रभित्रपट्टि एड भएको हो कि बाहिरपट्टि एड भएको त्यो कुरा है त।
अब तपाईँले के भयो भन्दा यी भित्रदेखि बाहिरसम्म भएको छ कि यसरी। अब यो कसरी एड भयो भन्नुहुन्छ भने यो त भित्रदेखि बाहिर एउटा बी छ, यो त भएन, यो सी पनि भएन। बी र डीमा हेर्नुहोस् है, अब बी र डीमा हेर्नुहुन्छ भने सबैभन्दा पहिला यहाँ हेर्नु त योतिर आयो है त। अब यताबाट है यसरी हेर्नु त, यो क्लकवाइज जाँदाखेरि त हाम्रो कतातिर माथिपट्टिको एड होला कि तलतिर एड होला त? यता एड भयो है त। सबैभन्दा पहिला यहाँ खाली थियो, यतातिर आयो भने पालो कसको आउँछ त? यता माथिबाट आउँछ होला, माथिपछि माथिबाट आयो भने फेरि तलतिर आउँछ, यसरी आउँछ नि त क्लकवाइजमा है त। त्यसपछि फेरि माथिपट्टि आयो, तपाईँले यता पछिको लजिक लगाए पनि हुन्छ हेर्नु त। यसको यो एड यतातिर नभइकन यो भाग हेर्नु त, यता माथितिर एड नभइकन तलतिर एड भएको भए अलिकति फरक हुन आउँथ्यो, यो वाला तपाईँलाई कन्फ्युजन हुन्थ्यो होला, के अरे यो बी हो कि डीमा तपाईँलाई कन्फ्युजन छ कसैलाई छ भने हेर्नु त, यसलाई पनि हेर्ने क्या, 4बाट 5 कसरी भइरह भने यो माथितिर एड भएको छ नि त पहिला, अनि बल्ल तलतिर आउँछ क्या अर्को भाग चाहिँ। त्यही अनुसार के भयो त भन्दा हाम्रो डी भएन कि बी चाहिँ भयो भन्ने कुरा भयो है त। यो डी किन भएन भन्ने कुरा बुझ्नुभयो होला। सिधै तपाईँले यो 4बाट 5लाई हेर्ने क्या, कसरी भइरहेको छ नि त, माथितिरबाट आइरहेको छ, क्लकवाइजको प्याटर्नमा आइरहेको क्या है त। त्यसैले चाहिँ डी भएन कि बी भयो भन्ने कुरा भयो है त। यो पनि सामान्य थियो, तपाईँहरूले पनि ल बी नै भन्नुभएको रहेछ सबैजनाले है त।